र फर्स्ट फाइनलिस्ट हाम्रो पुग्ने प्लानिङ ब्वाईज युनाटेड काठमाडौँ, जसमा हाम्रो क्याप्टेन हुनुहुन्छ फागुराम चौधरी र त्यस्तै हाम्रो प्लानिङ बोइजको कोचमा हुनुहुन्छ सञ्जित सिंह। र त्यस्तै हाम्रो दोस्रो फाइनलिस्ट पुग्न सफल हुनुभएको छ एपी पावर चर्च ब्वाईज युनाइटेडका क्याप्टेन मिलन चामलिङ राई र त्यस्तै हाम्रो एपी पावर चर्च बोइजका कोच सुमन श्रेष्ठ। र यो हाम्रो अब भोलि जुन फाइनल खेलको 2 गतेको जुन अब खेलको लागि चाहिँ अब दुईवटा टिम हाम्रो यहाँ समावेश भइसकेको छ र केही शब्दहरू तपाईँहरूले राख्न चाहनुमा म यो फ्लोर चाहिँ ओपन भएको जानकारी गराउँछु।
हाम्रो कप ट्रफी उचाल्ने नै छ। यसचोटि अलिकति हामी धेरै एक्साइटेड पनि छौँ, किनकि अब गेमहरू एकदम टाइट भएको हिसाबले पनि हामीले चाहिँ धरानमा चाहिँ अलिकति राम्रो गर्नुपर्छ भन्ने सोचमा हामी अगाडि बढ्यौँ। किन भन्दा लास्ट इयरको हामी रनर अप पनि हो, त्यो हिसाबले पनि हामी अलिकति यसको लागि यो बुढा सुब्बा चाहिँ यसचोटिको चाहिँ हामीले जित्ने सोचमै हामी अगाडि बढिरहेका छौँ र खेलाडीहरू पनि सबै प्रायः जसो फिट नै छ। एक दुईजना अलिकति इन्जोर्ड छ, तर ओभरअल हामी फिटै छ। हाम्रो भोलिको लागि पोजिटिभ माइन्डसेट छ हाम्रो।
कोचले भनिसक्नुभयो है, त्यही लिगको व्यस्तताको कारण पनि यहाँनिर आएर मफसलको टुर्नामेन्ट, अब फर्स्ट टुर्नामेन्ट भनौँ न हामीले, हुन त अहिले देशभरि भइरहेको छ टुर्नामेन्टहरू, अनि हामीले पार्टिसिपेट गरेको चाहिँ फर्स्ट टुर्नामेन्ट भयो। फर्स्ट टुर्नामेन्ट भनेपछि इम्पोर्टेन्ट भइहाल्छ, अनि त्यही गरेर हामी फोकस चाहिँ यहाँनिर च्याम्पियन हुने भनेर आएको, अनि त्यही अनुसार हामीले सबै तयारी गरिरहेको छौँ।
प्लानिङ बोइजको लागि एउटा ऐतिहासिक रहेको छ र हामी ऐतिहासिक जितको लागि चाहिँ भोलिको म्याच खेल्नेछौँ। खेलाडीहरू सबै युथ प्लेयर छ प्राय टिममा र आशा छ भोलिको खेल राम्रो खेल्नेछ र हामी जितको लागि भोलि खेल्नेछौँ। जस्तै एकदम अनुभव परिपक्व खेलाडीहरूले भरिएको छ, तर परिपक्वले उहाँहरूलाई केही फाइदा त पुर्याउला, तर हाम्रो खेलाडीहरू सबै युथ भएकोले चाहिँ टिमवर्क राम्रो छ, युथ प्लेयरहरू छ, ऊर्जाले भरिएको खेलाडी भएको हुनाले राम्रो खेलको प्रदर्शन हुनेछ भन्ने मैले गर्नेछ भन्ने मलाई आशा छ र जे होस् भोलिको खेल राम्रो हुन्छ जस्तो लाग्छ। एकजना रेड कार्ड खाएर चाहिँ हाम्रो पापा केवे खेल्नु हुँदैन र हाम्रो यही परिवर्तन छ।
तयारी ठिक ठिकै छ। अब जे भन्थ्यो अब कोचले भनिसक्नु भएको छ, तयारी त्यही हो। अब हामी मेन खेलाडीलाई गुमाएका छौँ, त्यही हल्का अब कमजोरी हुनसक्छ होला, तर परिवर्तन छैन, हामी त्यही खेल्छौँ, त्यही सेटै हो। तयारी चाहिँ राम्रै हुँदैछ।
सेमी फाइनलमै।
राम्रै खेलाउनु भएको थियो। जे होस् अब सेमी फाइनल गेम हो, भाइटल भएर होला सायद, त्यस्तै भएर होला। अब जे होस्।
यो जुन सर्ट टाइममा जुन ग्यापमा अब प्रायः सबैले नै एउटा सेड्युल जुटाउनै भएको छ, गेम टाइट छ होइन। जस्तै अब पोखरा भयो, एउटा राम्रो राम्रो झापा भयो, अब यो बुढा सुब्बा भनेको त अब एकदमै राम्रो गेम हो होइन। त्यो हिसाबले चाहिँ हामीलाई एउटै टाइममा चाहिँ मैले चाहिँ के रिक्वेस्ट गरेको थिएँ भने क्लबमा पनि अनि आयोजक टिमलाई पनि मैले उहाँले के भनेको थिएँ भने फर्स्ट धरानको फिक्सर निक्लिसकेपछि अब त्यहाँ टाइम डेट मिलाउँदाखेरि हुन्छ, अनि किन तपाईँहरूले गरिदिनुहोस् न भन्दाखेरि उहाँहरूले हाम्रो कुराहरू अलिकति इग्नोरै गर्नुभयो भनौँ न सिधै भन्दाखेरि, किनकि अरू अप्सन पनि थियो त्यहाँ फिक्सर एउटा, किनकि अलरेडी अब तपाईँको बुढा सुब्बामा चाहिँ 8-10 दिन भइसकेको थियो फिक्सर निक्लेको, अनि धरानमा चाहिँ के अरे तपाईँको झापामा चाहिँ त्यो फिक्सर निकाल्नलाई 10 दिन पछाडि निक्लिँदाखेरि फर्स्टमा नै, जब कि उहाँहरूलाई थाहा छ कि हाम्रो फर्स्ट म्याच चाहिँ होइन यहाँ त्यही डेटमा उहाँहरूले राखिदिनु भयो। हामीले उहाँहरूलाई धेरै रिक्वेस्ट गऱ्यौँ, अब उहाँहरूले गरिदिनु भएन र हामीले टिममा पनि त्यो हिसाबले चाहिँ हामी सहभागिता नजनाऊँ, किनकि प्लेयर एउटा लिमिटेड प्लेयर छ, त्यो भएपछि अब हामीले चाहिँ एउटा हाम्रो टिममा चाहिँ स्यालेरी बेसमा राखेको छौँ नि त, त्यहाँ गएपछि एक्स्ट्रा खर्च हुन्छ, उहाँहरूले त्यो दिनु र जुन तरिकाले उहाँले त्यो नदिँदाखेरिको अवस्थामा र एकदमै अब यताको प्लेयर हामीले बाँड्दाखेरिको अवस्थामा फर्स्ट म्याच पनि हामीले त्यही हिसाबले पनि अलिकति गाह्रो पनि भएको होइन।
तर खेलाडीहरूलाई त अभियसली चाहिन्छ, केही नभने 42 आवर्स त चाहिन्छ नै रेस्ट, तर त्यो सम्भव भइरहेको छैन। सबैलाई अब वर्ल्ड कप गराउँछ, अब क्लबहरूलाई पनि अब राम्रो राम्रो वर्ल्ड कपमा चाहिँ पार्टिसिपेट पहिलादेखि नै आएको हिसाबले, जस्तै झापामा त हामी लास्ट इयरको चाहिँ च्याम्पियन पनि हो होइन, त्यो हिसाबले नै उहाँलाई रिक्वेस्ट गर्दा त्यो भएन, सम्भव भएन। सँगसँगै अब क्लबहरू आयोजक मात्रै नभएर पनि अब फ्यानहरूले पनि चर्च बोइजको अथवा कुनै पनि एउटा राम्रो टिमको गेम हेर्न उहाँहरूले पनि चाहिरहेको हुनुहुन्छ। त्यो अवस्थामा हामीले कसरी चाहिँ नगर्ने त भन्ने कुरामा एक सम्भव भयो भने दुइटै टिम बनाएर जाउँ न त भन्ने हिसाबले जाँदाखेरि अलिकति हामीलाई समस्या चाहिँ भयो। प्लेयरहरू पनि इन्जुर पनि भइदिनु भयो केही हदसम्म, र केही राम्रो प्लेयरहरू पनि हामीले यहाँ राख्नु चाहँदा चाहँदा उता पठाउनु पर्ने भयो, उता खेलाउँछु भन्दा भन्दा पनि यहाँ राख्नुपर्ने भयो। त्यो चाहिँ एकदमै प्रब्लम छ हामीलाई त्यो हिसाबले चाहिँ।
सर।
मेन विशेष कुरा त हाम्रो कोचले भनिहाल्नु भयो है। अनि त्यही हो, हामीले मफसलको फिक्सचरहरू हामीले लिग खेल्दा खेल्दै नै यो बुढा सुब्बाको चाहिँ आइसकेको थियो। अनि त्यही अनुसार हामीले प्रिपेयर गरिरहेको थियौँ। तर झापामा पनि फेरि सेम डे नै म्याच क्ल्यास हुनु भनेको त यो फर्स्ट राउन्डै म्याच क्ल्यास हुनु त अलिकति यो चाहिँ अचम्मित नै बनायो हाम्रो टिमलाई चाहिँ। अब जित्दै जाँदाखेरि सेमी फाइनल र फाइनलै क्ल्यास हुँदाखेरि त्यो कुनै नौलो कुरा हुँदैन थियो, किनभने देशभरि मफसल भइरहेको बेला। तर फर्स्ट म्याचै क्ल्यास हुँदाखेरि चाहिँ टिमलाई अलिकति धर्मर चाहिँ पारेको थियो। त्यही पनि हामीले त्यो
ग्राउन्डमा चाहिँ कतिको प्रेसर भएको छ त्यसले?
ग्राउन्डमा त अब त्यही हो, दुईवटा टुर्नामेन्ट भनेपछि दुईवटा स्क्वाड चाहियो नि त त्यहाँनिर। अनि दुईवटा स्क्वाड भनेर त लगभग लगभग यहाँनिर मफसलै भने पनि 30-35जना प्लेयरको त चाहियो स्क्वाड, दुईवटा टिम गरेर। अनि त्यहाँनिर अब हाम्रो साइनिङ प्लेयरै त्यत्रो नभएपछि त त्यहाँ स्क्वाडमा डिफ्रेन्स भइहाल्छ। अनि प्लेयर्समा पनि अप्रुभ भएपछि त त्यो अलिकति भए पनि त्यहाँ प्रब्लम चाहिँ क्रिएट गर्छ।
सर।
किनकि लास्ट इयरको हामी रनर अप पनि हो होइन, त्यो हिसाबले पनि र त्यो हिसाबले एकदमै राम्रो छ। र हाम्रो टिमको अहिलेको चाहिँ एक प्रकारको बोन्डिङ र एउटा ब्यालेन्स टिम छ, नेसनल प्लेयर पनि हुनुहुन्छ, फरेन प्लेयर पनि हुनुहुन्छ। र यसचोटि चाहिँ हामीले फर्स्ट चाहिँ जसरी भए पनि यसचोटिको बुढा सुब्बा चाहिँ लास्ट इयरको रनर अपको हिसाबले यसचोटि चाहिँ ट्रफी नै उचालौँ भन्ने सोचमै हामी चाहिँ प्रि प्लानमै आएका छौँ। त्यो हिसाबले गरेर केही हदसम्ममा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यही एउटा खेलाडीमा थप मनोबल बढाएको छ र यसले गर्दा चाहिँ खेलाडीहरू एकदमै मोटिभेटेड पनि भएको छ। र त्यसबाहेक हामीले यो टिमलाई लिगबाट यहाँसम्म आइपुग्दाखेरि हामीले 8वटा खेल खेले, राष्ट्रिय टिममा 6वटा र यहाँ आएर दुईवटा। क्रमशः खेलाडीको खेलमा सुधार र त्यो साथसाथै टिमवर्क पनि राम्रो भएको छ। निर्णय हो, म रेफ्रीले गर्ने कुनै पनि निर्णयको सम्मान गर्छु। उहाँले त्यो रेड कार्ड देखाउनु भएको छ, म रेफ्रीहरूको पूर्ण समर्थन गर्छु।
प्लेयर चाहिँ अलिकति खेल्न पाइएन, त्योभन्दा ब्याक बिफोर 2 इयर्स चाहिँ धरानबाटै खेलेर फाइनल पुगेको त्यो यादहरू राम्रै छ। अनि यो ग्राउन्ड चाहिँ लगभग एकदम फ्यामिलियर छ मसँग, किनभने आफ्नै होम ग्राउन्ड भएको कारणले। अनि यो एज अ एडिजन क्लब आफ्नो होम ग्राउन्डमा अनि यो जे भए पनि हाम्रो हिस्ट्री बोकेको टुर्नामेन्टमा रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ। अनि त्यही सोचिरहेको थिएँ आफ्नो होम ग्राउन्डमा आएर अनि काठमाडौँको हाम्रो ललितपुरको क्लबलाई रिप्रेजेन्ट गरिराख्दाखेरि पनि धेरै हामीलाई धरानको प्लेयरहरू छ क्लबमा भनेर सपोर्ट गरेर आइदिनु हुने फ्यानहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, होम ग्राउन्ड हो, घुलमिल त अवश्य म त भइहाल्छु ग्राउन्डमा। अनि लगभग लगभग क्लबले पनि राम्रै पर्फर्म गरिरहेछ। अब भोलिको फाइनल रहेको छ, सुखद नै हुन्छ भन्ने म आशा छु।
Home ground.
हिजो चाहिँ अलिकति मलाई पनि सक बनायो। अब लगभग झापा टिम भनेको अब हाम्रो जिल्ला छिमेकी जिल्ला भएर होला, उहाँहरूको पनि क्राउड चाहिँ त्यो अलिकति अप्रत्याशित टाइप्सकै देखेँ क्या मैले यहाँनिर। अनि लगभग लगभग 2-1 अप हुँदाखेरि म बाहिर बेन्च म टेक्निकल टिमले सब गरिसक्नु भएको थियो र म निस्किसकेको थिएँ। अनि लेभल हुँदाखेरि मैले क्राउड हेरिरहेको थिएँ, बाहिर बसेपछि त अब त्यो सबै याद गरिहालिन्छ। त्यहाँनिर जे होस् धरान प्लेयर छ भने पनि त्यहाँ चियर अप चाहिँ मैले झापाकै देखिरहेको थिएँ क्या ज्यादा। अनि भोलि आउनुहुने हाम्रो खेलप्रेमी दर्शकहरूलाई चाहिँ प्लिज माया गरिदिनु होला। धराना प्लेयरहरू छौँ हामी, अनि एकदमै जोसको साथ आएको छौँ। फेरि नयाँ उमङ्गको साथ ब्याक। यो बुढा सुब्बामा मैले आफ्टर 2 इयर्स खेल्दैछु, अनि जोस त अनि बेग्लै नै छँदैछ, अनि फाइनल पुगेको खुसी झन् बेग्लै छँदैछ। अझै जितेर निस्किन पाउँदाखेरि अझै बेग्लै डबलै हुन्छ।
भनौँ पहिला चाहिँ खेलिरहेको थिएँ, यता जिति पनि रहेको थियौँ, टिमवर्क पनि राम्रै थियो पहिला पनि, अहिले पनि राम्रै छ। अब हल्का इन्जुरीले गर्दा म बाहिर बसिरहेको छु, त्यही पनि चियरअप गर्दैछु केटाहरूलाई, राम्रै भइरहेछ जे होस् भनौँ न। हल्का इन्जुरीले गर्दा हो, नत्र।
जानकारी
होइन, उचाल्नु पऱ्यो नि त।
गराउँदै अब यो फोटो सेसन हुन्छ एउटा, यो क्याप्टन हुन्छ, कोच हुन्छ, सबैको फोटोको एउटा फोटो सेसन हुन्छ र यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद। एउटा त्यो भयो नि त, अर्को दुईजना उचाल्छ दुईवटा हातले, दुईजना उचाल्न क्याप्टनले उचाल, तलबाट हजुर,
बुढो सुब्बा।
आम्मामा, यहाँ ओभर भइसक्यो त।
एकछिन, एकछिन, एकछिन।